दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी गौशाला नगरपालिकाको यो निगाैल गाई गौशाला पुरानोमा उपस्थित भएका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दर्शकवृन्द, यहाँ विगतमा सबभन्दा बढी गाईहरू थिए, तर त्यो गाईहरू अहिले हामी देखिरहेका छैनौँ। त्यो गाई कहाँ गयो, कसले लग्यो, किन लग्यो, के कारण लग्यो, मलाई थाहा छैन। अब यहाँका सम्बन्धित व्यक्ति पनि हुनुहुन्छ, यहाँ गोठाले पनि विगतमा थियो तर अहिले छैन उहाँ भन्नुहुन्छ। म उहाँ चाहिँ केही कुराकानी गर्न गइरहेको छु। वास्तवमा जो गाई यहाँ थियो त्यो गाईहरू कहाँ छ? तपाईँको शुभ नाम?
परमेश्वर मण्डल।
परमेश्वरजी, अहिले गाई हामी देखिरहेका छैन यहाँ, त्यो गाईहरू अहिले कहाँ गएको छ? त्यो गाईहरू
त्यो गाई नवराजपुर भन्थ्यो, म लान्छु, उहाँ प्रमुखले नवराजपुर लग्नु भएछ।
नराजपुर लाग्नु भएको छ।
हजुर,
यसमा पहिला कति गाई थियो यहाँ?
पहिला त धेरै थियो, अहिले
अहिले विगतमा मैले एक डेढ महिना पहिला, 15-20 दिन पहिला जुन बेला हाम्रो सामान्य प्रधानमन्त्री सुशीला कार्कीज्यू आउनु भएको थियो, त्यो बेलामा हामीले रिपोर्टिङ गरेका थिएँ।
ए हजुर हजुर,
यहाँ धेरै गाईहरू मैले देखेका थिएँ, तर आज एउटा पनि गाई मैले देखेका छैन। एउटा बाछो त्याछो मात्र म देखिरहेको छु। त्यो गाईहरू कहाँ गयो, कसले लग्यो, किन लग्यो, केही छ तपाईँलाई जानकारी?
उहाँले भन्नुभयो प्रमुखजीले, गाई गौशालाको प्रमुखजीले, नवराजपुर लग्छु सबै गाई, यहाँ से घर सर भत्के छ, अनि बनाएपछि यहाँ फेरि राख्छु, त्यति हामीलाई भन्नु
अहिले यो घर भत्किएको कारणले गर्दाखेरि यहाँ ल्याउनु भएको छ।
त्यही हजुर, त्यही भन्नु उहाँले भन्नुको अनुसार
अब यहाँ त अब उहाँको भनाइ अनुसार अति भत्किएको छ भने यसलाई घरलाई बनाउनु पर्थ्यो कि पर्दैन थियो उहाँको त?
अब बनाउने पर भन्छ, बनाउँछु बनाउँछु, अब कहिले बन्छ त्यो अब उहाँहरूको कुरा हो।
अहिले तपाईँ कति गाई लगेको छ, काउन्ट गरेर दिनुभएको छ तपाईँहरूले?
कति त्यही 80-85वटा जति।
85वटा कति।
हजुर,
अहिले म भित्र गाईको आवाज सुनिरहेको छु। दर्शकवृन्द, तपाईँलाई म देखाउन गइरहेको छु। मैले त भने गाई छँदै छैन, तर एउटा आवाज आइरहेको छ। वास्तवमा गाई यसमा छ कि छैन म तपाईँलाई देखाउन प्रयास गर्छु। दर्शकवृन्द, यहाँ केही बाछोहरू हामी देखिरहेका छौँ। तपाईँ पनि हेर्न सक्नुहुन्छ, यहाँ बाछोहरू छ। यो बाछोहरूलाई यो किन बच्चाहरू छ होइन, यो किन यहाँ राखिएको छ, यसमा पनि म जानकारी लिन्छु उहाँलाई।
खालि बच्चा बच्चा
परमेश्वर चाहिँ यो बाछोहरू यहाँ छँदैछ, गाईहरू लगेको छ, यो के हो हामी बुझ्न सकेका छैन। यो के छ?
यो बाछा अस्ति डाक गर्नुभयो,
यो ए डाक गर्नु, यो बिक्री भइसकेको छ।
बिक्री भइसकेको छ, अनि व्यापारीहरूले यो अब लान्छ एक दुई दिनमा त्यो
यो कतिमा डाक भएको छ? यो
34,000 भन्थ्यो हामीले सुनेको।
34,000 रुपियाँ।
हजुर,
कतिवटा गाई, कतिवटा यो बाछोहरू 34,000मा डाक भएको छ?
यहाँ गन्नुहोस् न कतिवटा छ सर।
गर्नुहोस् त, तपाईँ गर्नुहोस् त, कतिवटा छ गर्नुहोस् त।
1 2 3 4 5 6
त्यसो भने तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ गोठाले भनिराख्नु भएको छ, यो गाईको यो बाछोहरू छ, यो बिक्री भइसकेका छन्, यो लिलाम भइसकेका छन्, हेर्न सक्नुहुन्छ।
10 11 12 12 13 14 15वटा।
15वटा छ, 15.15वटा गाई बाछोहरू होइन, 15वटा बाछोहरू 34,000मा बिक्री भएको छ।
हजुर
दर्शकवृन्द, बडो विडम्बनाको कुरा हामी देखिरहेका छौँ। यो आज यो निगाैल गाई गौशाला छ। परमेश्वरजी, एहिठाम के जे गाई रहलैया ओ गाई ओहिठाम चलि गेलै।
हजुर हजुर हजुर
ई देहाती गाई अर्थात लोकल गाई है।
जी
एहि गाय में और जे अपने के ओ नवरात्र में जे गाय रखल है ओ सब, ओहि गाय में की फरक सब देखै छी अहाँ?
जी। लोकल गाय सर अपने के ई घूमे फिरे वाला गाय है। एकरा जब ये जो बनतै न तो ओकरा बीमारी पड़ जतै। हजुर, ओ केतबो खियती जे दाना कला ने खियाबे चाहे तो ओकरा चेहरा वैसे न अथी बीमारी पड़बे करतै।
मतलब लोकल गाय के घुमा फिर होनाइ जरूरी रहै छै, सबेर साँझ एक टाइम कम से कम एको टाइम होइ छै।
बहुत जरूरी है। जी जी। हम एहिठाम गाय रहल है, एक दिन न कोनो समस्या पड़ जाल एगो नौकर के चल जात रहलै, गाय रह जाइत रहलै। तो पहले वीर बहादुर प्रमुख रहलै ने, ओ कहैत रहलै ओकरा डेली घुमाओ, लद्दी में ले जाओ, नहियो चढ़ी तैयो ले जाओ।
एकर मतलब वीर बहादुर प्रमुख में से हटि गेलै अभी।
अभी हटि गेली जी, अभी डॉक्टरी पद पर आ गेल है।
ए अच्छा, प्रमुख अभी उहे भए गेल।
और प्रमुख महिला है से
नाम की है हुनकर जनै छी?
नाम ओ कथी बिसरिए जाइत रहै छै।
कोनो कर्ण नाम है।
हजुर हजुर हाँ।
तपाईँ हेर्न सक्नुहुन्छ यहाँ 80वटा गाई लगेको छ, तर यो गाईलाई छोडिदिएको छ। हेर्नुहोस्, यदि यो गाईलाई कुनै दुख छ, कुनै पीडा छ, कुनै यसलाई यस्तो उपचार गर्नुपर्छ, यसलाई पनि त्यहाँ लग्नु पर्ने थियो, तर लगेको छैन। अब यो गोठालो यहाँ पनि छैन, कोही पनि छैन। अब रातिमा के खाएको छ के खाएको छैन केही पत्ता छैन। एक्कासी यो व्यक्ति मलाई पहिला यो गोठालेमा काम गर्नुहुन्थ्यो, यहाँले भन्नुभयो म छोडिदिएको छु। अब तपाईँले यो यसमा नोकरी पनि छोडिदिनु भएको छ, तपाईँको पैसा मिलेको छ कि मिलेको छैन? अहिले
अहिले हामी पैसा मिलेको छैन
पैसाको बारेमा केही पनि भन्नुभयो?
भनेको उहाँलाई, मेरो हिसाब किताब गरिदिनुहोस्, म अब बस्दैन, तपाईँले यहाँबाट गाई लग्नुभयो, मलाई उहाँ जानु म नवरात्रमा बस्नु सक्दैन।
के भन्नुभयो तपाईँले भन्नुभयो? होइन, गाई यहाँ
पुरानो गोठ यहाँ थियो, सबभन्दा यहाँ पुरानो गोठ यहाँले लग्नुभयो, मलाई दुःख लाग्यो यो कुराको लागि।
अब पुरानो गोठ गौशाला हो, यही हो, यही निगाैल गाई गौशालाको नामले गर्दाखेरि यो गाई गौशालाको नामले गर्दाखेरि यो गाई के अरे गौशाला नामाकरण पनि भएको छ। अब यसको तपाईँको नामाकरण पनि मिटिसक्यो जस्तो लाग्दैन तपाईँलाई?
हजुर
यहाँबाट गाई लाग्दाखेरि तपाईँको यहाँका स्थानीयहरूले केही भन्नुभएको छ कि छैन?
हजुर, भनेको थियो, भन्नु त भन्यो, तर उहाँले मान्नु भएन, जबरजस्ती लग्यो।
जबरजस्ती लग्यो। यहाँको स्थानीयहरूको, यहाँको तपाईँको यो महुलिया टोल भन्नाले यो टोला पर्छ होइन, अब तपाईँहरूको देखरेखमा रहन्छ यो।
अब अलि हजुर हजुर,
अब उहाँहरूले के भन्दै थियो यो स्थानीयहरूले?
उहाँले भन्नुभयो यो पुरानो गाई छ, कमसेकम यसलाई यहाँ रहनु दिनुहोस्, यहाँ खोला छ, चर्छ उठ्छ होइन, यसलाई यो लोकल गाई छ, यसलाई बाँधेर राख्यो हुँदैन, सबै मर्छ त्यहाँ। त्यो पनि मानेन, उहाँ लग्नु भयो जबरजस्ती। झडप पनि भयो उहाँसँग, आइमाईहरूसँग भयो, हातापाई भयो।
झडप पनि भयो। त्यो गाई केमा लग्यो? त्यो खालीमा लग्यो कि कुनै गाडीमा लग्यो कि केमा लग्यो गाई?
त्यो पिकअपमा लग्नुभयो, पिकअपमा।
पिकअपमा। ए 80वटा,
अनि लाद्दा लाद्दा पनि दुई चारवटालाई खुट्टा पनि भाँचिदिएछ।
ए दुई चारवटा खुट्टा पनि भाँचिएको छ।
उहाँ पनि छ दुई तिनवटा खुट्टा भाँचेको, उहाँ त लग्यो, यसलाई एउटालाई यहाँ छोडिदिएछ।
अब यहाँको जुन कर्मचारी तपाईँले महिला भन्नुभयो, के नाम भन्नुभयो तपाईँले? अब उहाँले
उहाँ प्रमुखको के नाम छ मलाई त्यो,
के भनेर लग्नुभयो?
उहाँले भन्नुभयो कि अब उहाँ यहाँ खानु पाउँदैन छैन भनेर उहाँ लग्नु, उहाँ खानु पाउँछ भनेर।
यहाँ खाना पाइरहेको छैन, अब सबै गाई एक ठाउँमा रहेपछि त्यो खाना पाउँछ।
छैन, उहाँ पाउँछ, पाउँछ त्यसो भनेर लग्नु
एउटा तपाईँले भन्नुभयो अहिले घर यो छैन, यो घर बनिसकेपछि फेरि हामी फिर्ता गर्छौँ, त्यो पनि भन्नुभएको छ।
छ। यो घरलाई मर्मत सम्मत गरेर फेरि गाईलाई यहाँ राख्छु भन्नुभयो,
यो कहिले यो मर्मत हुन्छ त्यो कुरा भन्नुभयो तपाईँलाई?
भनेको छैन, मुखले भन्नुभएछ।
मात्र मुखले भन्नुभयो मर्मत हुन्छ।
हजुर।
दर्शकवृन्द, तपाईँ भर्खर सुन्दै हुनुहुन्छ, यहाँको पुरानो गोठालोहरू हुनुहुन्छ यहाँ। यहाँलाई अब केही यसको मतलब पनि छैन, किनभने यहाँलाई हटाइदिएको छ, यो पनि हटिसकेका छन्। तर गाईको अवस्था धेरै नाजुक थियो यहाँको। तर विगतमा हामी हेर्दाखेरि यहाँ 100वटा गाई थियो, जसरी अहिले एउटा पनि गाई हामी देखेका छैनौँ। जुन एउटा गाई पनि छ त्यो अहिले बिमारीमा छ, बिरामी परेका छन्, त्यसलाई पनि लग्नु पर्ने थियो। एउटा तपाईँको यो 15-16वटा यो बाछो छ, त्यो पनि बिक्री भइसकेका छन्, उहाँले जानकारी गराएका छन्। अब यो गौशालाको नाम निशान यो मिटिसकेका छन्। यो निगाैल गाई गौशाला भन्नाले अब यसको नाम अब रहेन, किनभने गाई छैन भने त्यो नाम के को लागि राख्ने। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ शिव मन्दिर पहिला थियो दर्शकवृन्द। हाम्रो जो धेरै यो लगभग 50 वर्ष अगाडिदेखि नै यो शिव मन्दिर थियो। त्यो मन्दिरको अवस्था म देखाइरहेको छु तपाईँलाई। यो 2036-37 सालमा निर्माण भएको छ यो मन्दिर, जो तपाईँ हेर्न सक्नुहुन्छ। यतातिर हाम्रो यो गोपाल गौशाला पहिला लेखेको थियो, निगाैल श्री गोपाल गौशाला। यो 2045 सालमा यो इनार बनेको छ। इनारको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। यो पहिला यसैबाट सबैले पानी खानुहुन्थ्यो यहाँका यो टोलाका व्यक्तिहरूले, स्थानीयहरूले। तर यो इनारको अवस्था त म तपाईँलाई देखाउन गइरहेको छु। अब विगतमा पनि हामीले देखाएका छौँ, अहिले पनि देखाइरहेको छ। एउटा पनि गाई छैन यो पुरानो निगाैल गाई गौशालामा। अब हेर्न सक्नुहुन्छ यहाँ यो सबै यहाँका जो प्रमुख हुनुहुन्छ उहाँले सबै हिजो अस्ति यहाँबाट लगिएको छ, जो हामीलाई जानकारी भएका छन्।
यसको एउटा समिति हुनुपर्ने थियो। पहिला समिति थियो, समितिले एउटा निर्णय गर्नुहुन्थ्यो, त्यो निर्णय अनुसार अगाडि कार्यक्रम बढ्ने थियो। जस्तै कुनै गाईलाई बिक्री गर्नु छ भने एउटा समिति चयन हुन्थ्यो। तर यसमा अहिलेका जो प्रमुख हुनुहुन्छ उहाँले एकल निर्णय गरेको छ। उहाँले मलाई जानकारी दिनुभएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो पुरानो गाई गौशालाको हामी देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ, अहिले गाई छैन, यहाँ एउटा पनि गाई छैन। यो अब नील भइसकेका छन्, जिरो भइसकेका छन्। अब यहाँ केही छैन। अब जे छ अब नवराजपुरैमा हुन्छ। अब नवराजपुरको पनि वस्तुस्थिति हामीले देखाउने नै छौँ, त्यो पनि तपाईँहरू पक्कै हेर्नुहोला। तर अहिले यहाँको स्थिति म देखाइरहेको छु, एउटा पनि गाई छैन। गाई सबै त्यो नवराजपुरमा लगिएको छ, उहाँले जानकारी मलाई दिएको छ, हेर्न सक्नुहुन्छ। तर यहाँका स्थानीयहरूले हिजो रोक्न पनि सके, के अरे झडप पनि भएका छन्, बोलचाल पनि भएका छन्, तर उनीहरूले मान्न सकेन, जबरजस्ती लग्यो जस्तै उहाँले बताइराख्नु भएको छ मलाई। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो,